कसैले भन्दथे कि श्री विष्णुजी is complete God. यी विष्णुजी नै सर्व समर्थ भगवान हुन् र यिनले नै तीन रूप धारण गर्दछन्। ब्रह्माजीको रूपमा यिनी सृष्टि गर्दछन्, विष्णुजीको रूपमा यिनले स्थिति गर्दछन् र शिवजीको रूपमा यिनले संहार गर्दछन्। कसैले भन्दथे कि भगवान शिव महेश हुन्, महेश्वर हुन्, देवहरूका पनि देव हुन्। यिनी नै सबका उत्पत्तिकर्ता हुन् र यिनले नै तीन रूप धारण गरेर यो ब्रह्माण्डको सञ्चालन गर्दछन्। यिनी नै यो अखिल ब्रह्माण्डको नायक हुन्, मालिक हुन्। ब्रह्माजीको रूप धारण गरेर यिनले सृष्टि गर्दछन् र विष्णुजीको रूप धारण गरेर यिनले स्थिति गर्दछन् र स्वयं शिव रूपमा यिनले सबको संहार गर्दछन्। यिनका कोही माता पिता छैनन्। त यो लोकवेद थियो, यो दन्त्य कथा थियो। हामी यिनलाई सर्वेश्वर महेश्वर भन्ने गर्दथ्यौं। पुण्यात्माहरू, जुन मार्गमा हामी हिँड्दछौँ, हामी आफ्नो यात्रा तय गर्नको लागि उद्यत हुँदछौँ, त त्यसको जानकारी हामीलाई थोरोली हुनुपर्दछ, कम्प्लिट हुनुपर्दछ, अनि त्यसमा हिँड्नुको लाभ छ। र यदि हामी जान चाहन्छौँ हेटौँडाबाट नारायणघाट, तर हामी लाग्यौँ हेटौँडाबाट वीरगञ्जतिर, त हाम्रो हिँड्नु व्यर्थ छ। चाहे हामी जति नै स्पिडमा जाउँ, चाहे हामी गाडी नै दौडाइरहेका हौँ, त्यो व्यर्थ छ। र कुनै पनि कारणले भनौँ तपाईँ हेटौँडाबाट र वीरगञ्ज जाँदै हुनुहुन्छ र बाटोमा संजोगले कोही व्यक्ति भेटिन्छ जसले तपाईँलाई सोध्नेछ कहाँ जाँदै हुनुहुन्छ जेन्टलम्यान, त तपाईँले भन्नुहुन्छ नारायणघाट जाँदैछु। त्यो व्यक्तिले तपाईँलाई भनेछ कि यो त नारायणघाट जाने बाटो त होइन, यो त तपाईँ उल्टो जाँदै हुनुहुन्छ, तपाईँ त वीरगञ्ज जाँदै हुनुहुन्छ, पर्सातिर जाँदै हुनुहुन्छ। त ती जेन्टलम्यानले विचार गर्नु जरुरी छ कि यो व्यक्तिले यस्तो किन भने त, किनकि ऊ त आफ्नो हिसाबले नारायणघाट जाँदैछ, तर उसको आफ्नो सोच हो कि ऊ नारायणघाट जाँदैछ, तर मार्ग गलत छ, उसको दिशा गलत छ। त ती जेन्टलम्यानले, ती भद्र पुरुषले जरुरी छ भेरिफाई गरिहाल्न। र भेरिफाई गर्ने सबैभन्दा इजी तरिका यो हो कि या त कुनै अर्को व्यक्तिलाई सोध्नु पर्यो र उसले पनि यही भन्दैछ, तर तपाईँले पत्याउनु भएन त म्याप हेर्नुहोस्, म्याप, आफ्नो मानचित्र हेर्ने र सोध्ने कि म कहाँ आइपुगेको छु, त त्यहाँ लेखिएको छ सहरको नाम कि तपाईँ वीरगञ्ज आइसक्नुभयो, वीरगञ्जबाट 10 किलोमिटर टाढा हुनुहुन्छ। त फेरि मानचित्रले पनि यही नै देखाइरहेको छ र अगाडि रहेको भद्र पुरुषले पनि यही भनिरहेको छ कि तपाईँ गलत दिशामा हुनुहुन्छ। त फेरि के गर्नुपर्छ? त्यो समझदार व्यक्ति छ भने त तुरुन्त मोडिनेछ। उसले यो हेर्दैन कि मैले यति यात्रा तय गरिसकेँ, मेरो यति यात्राको के नै फाइदा भयो त। ऊ तुरुन्त मोडिनेछ र त्यो भुललाई सुधार्नेछ। ठिक यसै प्रकार जुन भक्त आत्मा गलत साधना गर्दैछन् ऊ कुमार्गमा जाँदैछ। जुन पुण्यात्माहरूलाई यो ज्ञान गलत प्राप्त भइरहेको छ ऊ कुमार्गमा गइरहेको छ। परमात्मालाई पाउने त्यो मार्ग होइन। र तपाईलाई अब यो दासले भन्दैछ कि तपाईँ गलत मार्गमा गइरहनु भएको छ, त्यहाँबाट फर्किहाल्नुहोस्। र तपाईँ पुगिसक्नु भएको छ 50-60 किलोमिटर टाढा कुमार्गमा र त्यहाँ तपाईँले थाहा पाउनुभयो कि तपाईँ गलत आउनुभएको छ। समझदारी त यो हो कि तपाईँ तुरन्त फर्किहाल्नुहोस्। र यदि तपाईँले यो सोच्नुभयो कि म यति यात्रा तय गरिसकेँ, यो त व्यर्थ हुन्छ, अब त म फर्किन सक्दिनँ, त यो बुद्धिमत्ता होइन, यसलाई त मूर्खता भनिनेछ। यसै प्रकार तपाईँहरूले कुनै पनि प्रकारको गुरु, इष्ट, सन्त कोमा कुनै पनि इष्टको पूजा गराइरहनु भएको छ र तपाईहरूमध्ये कसैले 5 वर्ष, कसैले 10 वर्ष, कसैले 20 वर्ष, कसैले 30 वर्ष त्यहाँ डेरै जमाउनु भएको छ। आज तपाईलाई यो थाहा हुन्छ कि तपाईको मार्ग गलत छ। त तपाईहरूले यो गर्नु पर्यो। के गर्नु पर्यो? अब यहाँ भन्ने त आवश्यकता छैन, बुद्धिमानलाई इशारा नै काफी छ। तपाईले यो गर्नु पर्यो कि त्यो मार्ग तुरुन्त त्यागेर यो सोच्नु भएन कि 20 वर्षको मेरो साधनाको के हुन्छ त, 30 वर्षको साधना मैले यो पन्थमा गरिसकेको छु, यसको के हुन्छ त, त्यो त भइसक्यो जे हुनु थियो, यो त बर्बाद भइसक्नुभयो तपाईं। तपाईहरूले यो मार्गमा यति धेरै यात्रा गरिसक्नुभयो, 100 किलोमिटर, यहाँबाट फर्किनुमा नै हितकारी छ। तपाईलाई यो नै शुभ छ कि तुरुन्त फर्किहाल्नुहोस्, त्यागिदिनुहोस् त्यसलाई। अब परमात्माले भन्नुहुन्छ, बेडा देख्या जर्जरा उतर चले फडक थियो। बेडा चल्ने गर्दथ्यो, नदी पार गर्नको लागि डुङ्गा पनि हुँदैन थियो, त त्यसमा बेडा बनाउने गर्दथे। बेडा त तपाईलाई याद छैन होला, यो सम्झिनुहोस् कि डुङ्गा, जुन डुङ्गामा तपाई बस्नुभएको छ त्यो डुङ्गामा पानी भरिँदैछ, त्यसमा त्यसको तलको जुन भाग छ नि त्यो ड्यामेज भइसकेको छ र साथमा अर्को एउटा एकदम जुन छ सही नौका सँगै आइपुगेको छ र तपाईलाई यो थाहा हुन्छ कि यो त डुब्छ, डुब्नुहुन्छ तपाई यो डुङ्गामा जसमा बस्नु भएको छ, पानी भरिँदैछ यसको भित्र। त भन्नुहुन्छ, परमात्माले भन्नुहुन्छ, बेडा बेडा देखा जर्जरा और उतर चले फड्के, डुबे थे पर उबरे। कबीर परमेश्वरजी हामीलाई बताउन चाहनुहुन्छ कि जो बुद्धिमान छ उसले त यस्तो गर्दछ।
डूबे थे पर उबरे, गुरु के ज्ञान चमक, और भेरा देखा जर्जरा उतर चले फड़क।
भन्नुहुन्छ हामी त डुबिसकेका थियौँ, 84 लाख योनिमा प्रवेश गर्दै थियौँ, गुरुजीको ज्ञानले हामी एकदम झस्किहाल्यौँ। एकदम झस्किनु माने जबरजस्ती भयभीत हुनु र एकदम झस्किएर यानि यस्तो चम्किएर हाम फाल्नु, एकदम चम्किलो हुनु, मतलब सेकेन्डको पनि विचार गर्ने समय छैन, डुबिरहेको छ, अर्को एकदम साथमा नै तैरिरहेको छ, त्यसमा एकदम चमक यानि कि एकदम हाम फालिहाल्नु पर्यो, यसलाई भन्दछन्।
डूबे थे पर उबरे, गुरु के ज्ञान चमक,
त एकदम चम्किए जस्तो, एकदम यस्तो कि ऊ सतर्क हुनु।
और भेरा देखा जर्जरा
जर्जरा माने टुट्न लागेको, डुब्न लागेको जस्तो।
तो उतर चले फड़क।
त ती पुण्यात्माले अब विलम्ब गर्नु हुँदैन गुरु बदलनुमा। त्यो मार्गमा जति पनि हिँडियो त्यसलाई तुरन्तै त्याग गरिदिनुपर्छ। बिल्कुलै कुमार्गमा 200 किलोमिटर 100 किलोमिटर तपाईँ टाढा पुगिसक्नुभयो, त्यहाँबाट फर्किनु पर्दछ, आउन नै पर्दछ। अगाडि जति कदम राख्नुहुन्छ त्यो गलत छ, टाढै पुग्नुहुनेछ।